इजरायल सरकारले चाहिँ 2300 जनाभन्दा बढी चाहिँ नेपालीका लागि चाहिँ रोजगारीको चाहिँ ठुलो अवसर ल्याएको छ। तपाईँको चाहिँ तलब पनि एकदमै धेरै रहेको छ। तपाईँको चाहिँ कति शैक्षिक योग्यता चाहिन्छ, के के चाहिन्छ, सम्पूर्ण जानकारी चाहिँ दिनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। लागौँ आजको भिडियोतर्फ। देख्न सक्नुहुन्छ नेपाल सरकारी युवा तथा रोजगार मन्त्रालय रहेको छ भने वैदेशिक रोजगार विभाग रहेको छ। इजरायल दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदारको छनौटका लागि आवेदन आह्वान गरिएको सूचना रहेको छ तपाईँको। त्यसपछि तपाईँको चाहिँ आज खुलेको छ है त, 2083 2 महिना 13 गते रहेको छ र तपाईँको यतापट्टि दिएको छ, देख्न सक्नुहुन्छ इजरायलका चाहिँ दीर्घकालीन स्याहार केन्द्र भनेपछि तपाईँको चाहिँ दीर्घकालीन स्याहार केन्द्रहरूमा चाहिँ हुनेछ भने तपाईँको यसमा विभिन्न अब त्यसमा चाहिँ अब घाइते भएका, त्यसपछि तपाईँको चाहिँ त्यहाँनिर गम्भीर शारीरिक रूपमा चाहिँ अशक्त भएका, अपाङ्गता भएका मानिसहरूको चाहिँ स्याहार सुसारको लागि चाहिँ भनेर भनिएको छ। तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब सूचना प्रकाशित भएको मितिले चाहिँ 21 दिनभित्र तपाईँले चाहिँ यो यस विभागको पोस्टलमा तपाईँले चाहिँ यहाँ चाहिँ अनलाइन दरखास्त दिनुपर्ने हुन्छ त। तपाईँको चाहिँ fermsfarms.dofe.gov.np मा तपाईँले चाहिँ अनलाइन दरखास्त तपाईँले आवेदन दिनुपर्ने हुन्छ है त। तपाईँले यहाँ दर्ता गर्नुपर्ने हुन्छ अनलाइनमा चाहिँ। भनेपछि तपाईँको चाहिँ विवरणहरू चाहिँ सहित सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। तपाईँको चाहिँ प्रथम पटक प्रकाशित मिति 2083 2 महिना 13 गते खुलेको छ। अनलाइन दरखास्त पेश गर्ने सुरु मिति भनेको छ। तपाईँले यो मितिबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। 2083 2 महिना 17 गते राति 12 बजेदेखि तपाईँ चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति भनेको तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2083 3 महिना 7 गतेसम्म 12 बजेसम्म रहेको छ है त। तपाईँको चाहिँ यो चाहिँ असारको 7 गतेसम्म रहेको छ। अब यहाँ चाहिँ पदको कुरा गर्दाखेरि सहायक कामदार रहेको छ। सङ्ख्याको कुरा गर्दाखेरि 2300 जना रहेको छ भने महिला 60% र पुरुष चाहिँ 40% रहेको छ। मासिक तलबको कुरा गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ 6000, यो कति हुन्छ त 6443.85 भनेको कति हुन्छ म तपाईँलाई लास्टमा क्यालकुलेट गरेर पनि देखाउने छु नेपाली कति हुँदो रहेछ। अब तपाईँको चाहिँ ओभर टाइम सुविधा पनि रहेको छ, इजरायलको सरकारको नियमअनुसार रहेको छ। प्रति हप्ता काम गर्ने दिन भनेको 6 दिन रहेको छ। प्रति हप्ता काम गर्ने घन्टा 42 समय बाहेक भनेको छ, अतिरिक्त समय बाहेक भनेको छ। वार्षिक बिदा भनेको छ इजरायली कानुन अनुसार चाहिँ हुनेछ र खाना सुविधा भनेको कामदार स्वयंले बेर्नुपर्ने हुन्छ है त तपाईँले त्यहाँ खाना सुविधा। त्यसपछि बस्ने सुविधा भनेको छ रोजगार अब दाताले चाहिँ विदेशी कामदार सम्बन्धी नियमअनुसार चाहिँ आवासको प्रबन्ध गर्ने र सोको खर्च कामदारले बेहोर्ने भनेको छ। करार अवधि भनेको सुरुमा चाहिँ 1 वर्ष रहेको छ र तपाईँ चाहिँ करार अवधि थप सुविधा भनेको छ, थप गर्न सकिने भनेको छ। करार अवधि थप गरिएको हुने अधिकतम करार अवधि भनेको छ 5 वर्षसम्म यदि अधिकतम भयो भने चाहिँ हुनसक्छ भनेको छ। अब आवश्यक न्यूनतम योग्यता रहेको छ, कमा नेपाली नागरिकता हुनु पर्यो, खमा रहेको छ तपाईँको चाहिँ 25 वर्ष पुरा भए 45 वर्ष ननागेको, गमा रहेको छ कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा 45 किलोग्राम तौल भएको हुनुपर्ने हुन्छ। शैक्षिक योग्यताको कुरा गर्दाखेरि कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धित विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा 10+2 वा सो सरह चाहिँ शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने हुन्छ। भनेपछि तपाईँले चाहिँ अनमी अथवा तपाईँको चाहिँ सिएमए चाहिँ हुनु पर्यो है त। त्यो कम्तीमा चाहिँ 15 महिना चाहिँ अध्ययन गरेको हुनुपर्ने हुन्छ त यो सम्बन्धी तालिममा। त्यसपछि विगतको इजरायलमा गई काम नगरेको हुनुपर्ने हुन्छ तपाईँ चाहिँ। त्यसपछि अब तपाईँको चाहिँ बाबुआमा, पति पत्नी, छोराछोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको भनेको छ। शारीरिक मानसिक रूपमा स्वस्थ रहेको, कुनै पनि अब जीर्ण रोगहरू चाहिँ नभएको भनेको छ। यहाँ चाहिँ कुन कुन रोग भनेर चाहिँ भनिएको छ यतापट्टि हेर्नु होला है त। यहाँ चाहिँ थुप्रै रोगहरू पनि छ, यो रोग चाहिँ तपाईँ चाहिँ हुनु भएन है त। त्यसपछि तपाईँको चाहिँ प्रवेशाज्ञाको लागि प्रारम्भ गर्दा मितिको आवेदकको पासपोर्ट म्याद पासपोर्ट समाप्त हुन कम्तीमा चाहिँ 3 वर्ष बाँकी रहनुपर्ने हुन्छ है त।
भ्यालिड पिरियड
तपाईँको चाहिँ पासपोर्टको चाहिँ भ्यालिडको कुरा गर्दाखेरि दरखास्त दिने प्रक्रिया भनेको छ विभागको पोस्टलमा तपाईँ चाहिँ ferms.dofe.gov.मा उपलब्ध अनलाइन फारम भर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अनलाइनबाट चाहिँ फारम भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ थुप्रै कुराहरू दिएका छन्, वाट्सएप नम्बरहरू पनि दिएका छन्। यहाँ तलतिर चाहिँ हेर्नुभयो भने सबै कुराहरू दिएका छन्। तपाईँले यहाँनिर चाहिँ हेर्नुभयो भने यहाँ थाहा पाइ नै हाल्नुहुनेछ। तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ तपाईँको चाहिँ अब उम्मेदवारले अङ्ग्रेजी भाषाको चाहिँ प्रमाणपत्र रूपमा इजरायलको PIBA ले तोकेको CIIN international qualification PVT LTD Tripureshwar चाहिँ भनेको छ। काठमाडौँले चाहिँ यसको चाहिँ PIBA चाहिँ तोकेको अनुसार चाहिँ हुनेछ काठमाडौँ। सम्पर्क नम्बरहरू चाहिँ भनेर सम्पर्क गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ चाहिँ दिएको छ, यहाँ चाहिँ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है त। तपाईँको चाहिँ अब यहाँ तलनिर दिएको छ, तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दरखास्त स्वीकृत भएका उम्मेदवारलाई चाहिँ इमेल मोबाइल नम्बरमा चाहिँ जानकारी पठाइनेछ भनेको छ। तपाईँको चाहिँ यदि तपाईँ चाहिँ भयो भने, तपाईँ पास हुनुभयो भने तपाईँलाई चाहिँ यो मोबाइल नम्बर र इमेलमा पठाइनेछ। त्यो तपाईँले अनलाइन दरखास्त गर्दा राख्नुभएको इमेल अथवा फोन नम्बरमा, साथै विभागको चाहिँ वेबसाइटमा पनि तपाईँ चाहिँ यो प्रकाशन गरिनेछ भनेर चाहिँ भनिएको छ। यिनै कुराहरू चाहिँ विशेष गरी तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ उम्मेदवारले आफ्नो ऊ चाहिँ तौल खुलाइ स्वघोषणा फारम चाहिँ त्यहाँ पनि एउटा चाहिँ भर्नुपर्ने हुँदो रहेछ र यिनै कुराहरू रहेको थियो। लगभग तपाईँको चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, डिटेल रूपमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। र हाम्रो यदि यो पिडिएफ तपाईँले चाहिँ पुरा हेर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, टेक जब नेपालमा चाहिँ तपाईँले हामीलाई फलो गरेर जोडिनु होला। हामी चाहिँ यो पुरै पिडिएफ पनि तपाईँलाई पठाइदिनेछौँ। र तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ के के गर्ने भनेर चाहिँ दिएको छ। सहायक कामदार छनौटका कामदारले स्वयं गर्नुपर्ने खर्चहरू भनेको छ। हवाई भाडा अब तपाईँले चाहिँ खर्च शीर्षकहरूमा दिएको छ। हवाई भाडा नेपाल इजरायल एकतर्फी तपाईँले चाहिँ बेर्नुपर्ने हुन्छ स्वयंले भनेको छ। तपाईँको चाहिँ ती दिएको छ, त्यही अनुसार यहाँनिर चाहिँ दिएको छ। जस्तो तपाईँको चाहिँ हवाई भाडा भनेको छ, प्रचलित बजार दर अनुसार भइहाल्यो। स्वास्थ्य बिमा भनेको छ, यसमा तपाईँले चाहिँ उमेर अनुसार चाहिँ जस्तो रु 3708 देखि तपाईँको चाहिँ 4931 भनेको छ। पूर्व प्रस्थान अभिमुखी तालिम भनेको छ 700 महिलाको हकमा निःशुल्क भनेको छ। पासपोर्टमा चाहिँ देख्न सक्नुहुन्छ राहदानी विभागले तोके अनुसार भनेको छ। स्वास्थ्य परीक्षणमा 9500सम्म भनेको छ। प्रचलित नियम अनुसार चेकजाँच गर्नुपर्ने विषय अनुसार तलमाथि पर्न सक्ने भनेको छ। अङ्ग्रेजी भाषा शुल्क भनेको छ 5000 भनेको छ। त्यसपछि कोभिड-19 PCR परीक्षण भनेको छ आवश्यकता अनुसार भनेको छ। वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा भनेको छ 1500 र सामाजिक सुरक्षा कोष जम्मा भनेको छ 2308 भनेको छ। कोषको नियमअनुसार भनेको छ। सबै कुराहरू यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, के के गर्ने के नगर्ने भनेर यहाँ चाहिँ वेबसाइटमा पनि राखिदिएको छ र तपाईँले चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। डिटेल रूपमा चाहिँ बुझेर जाँदा एकदमै राम्रो हुन्छ। यो पढ्नुहोला, पढेर जानुभयो भने तपाईँलाई सजिलो हुनेछ यदि तपाईँ पनि जान चाहनुहुन्छ इजरायलमा भनेपछि। अब हामीले चाहिँ यहाँ चाहिँ कुरा गरेका थियौँ 6443.85 चाहिँ NIS को कति हुँदो रहेछ त, हामी यहाँ चाहिँ क्यालकुलेट गरेर हेर्छौँ है त। अब त्यसको लागि सबभन्दा पहिला म यहाँ चाहिँ गुगलमा आउँछु, त्यो कति हुँदो रहेछ त मासिक तलब भनेर चाहिँ र गुगलमा यहाँ चाहिँ टाइप पनि गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ 6443.85 NIS rupees in Nepali भने है त, यो चाहिँ इजरायली रकम हो। त्यसपछि यहाँ चाहिँ टाइप गरिसकेपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला कति रकम हुँदो रहेछ, नेपाली तलब कति हुँदो रहेछ भनेर यहाँ चाहिँ जस्ट मैले चाहिँ सर्च गर्छु। सर्च गरिसकेपछि अब यहाँ चाहिँ देखाउनेछ, देख्न सक्नुहुन्छ नेपाली कामदारका लागि चाहिँ इजरायल सरकारले चाहिँ 3,47,831 रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ हुनेछ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। सबै कुराहरू प्रक्रियाहरू पुर्याएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। बुझेर पढेर त्यो वेबसाइटमा के के भनेको छ, के के छ आवश्यक योग्यताहरू चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ पढेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तलब चाहिँ 3,47,831 रुपियाँ चाहिँ मासिक रूपमा हुनेछ। साथीहरू, भिडियो आजको यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।